नमस्कार साथीहरू, तपाईहरू सम्पूर्णलाई आज मैले तपाईहरूको लागि सर्वोत्तम सिमेन्टले ल्याउने बुक बिल्डिङको प्रक्रियाको बारेमा तपाईहरूलाई जानकारी दिनेछु। यस कम्पनीमा कति किता आवेदन दिनुपर्नेछ, कम्पनीको फ्युचर कस्तो छ, कति प्रतिशत बोनस दिनेछ, कम्पनीमा लगानी गर्न उचित हुन्छ कि हुँदैन र सम्पूर्ण कुराहरू म तपाईलाई यस भिडियोमा जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेरिदिनुहोला। तपाईहरूका केही शेयर बजार सम्बन्धी जिज्ञासाहरू, प्रश्नहरू छन् भने भिडियोको तलपट्टि कमेन्ट गरेर सोध्न सक्नुहुनेछ। आगामी दिनमा पनि शेयर बजार सम्बन्धी निरन्तर भिडियो लिएर आउने नै छु। अब सुरु गरौँ यस कम्पनीको भिडियो। रियल सेक्टरका कम्पनीहरू पुँजी बजारमा आएनन् भनेर गुनासो भइरहेको समयमा सर्वोत्तम सिमेन्ट पुँजी बजारमा आउने अन्तिम तयारीमा छ। तर यो कम्पनीले नेपाली पुँजी बजारको इतिहासमा फरक तरिकाले आइपिओ जारी गर्न लागेको छ। अहिलेसम्म प्रति किता अङ्कित मूल्य सामान्यतया प्रति किता 100 रुपियाँ वा प्रिमियम मूल्यमा आइपिओ जारी हुँदै आएकोमा सर्वोत्तमले भने बुक बिल्डिङ प्रक्रियाबाट आइपिओ जारी गर्न लागेको र अहिलेसम्म नेपालमा बुक बिल्डिङ प्रक्रियाबाट आइपिओ जारी हुन लागेको यो नै पहिलो पटक भएको धितोपत्र बोर्डका कार्यकारी निर्देशक निरज गिरी बताउँछन्। पुँजी बजारको नियामक निकाय धितोपत्र बोर्डले यसैपालि बुक बिल्डिङ निर्देशिका 2077 जारी गरेपछि सर्वोत्तम सिमेन्टले सोही प्रक्रियाबाट आइपिओ जारी गर्ने तयारी अन्तिम अवस्थामा पुर्याएको छ। के हो त बुक बिल्डिङ प्रक्रिया? अब हेरौँ। बोर्डले जारी गरेको निर्देशिका बुक बिल्डिङ विधि भन्नाले सङ्गठित संस्थाले धितोपत्रको प्रारम्भिक सार्वजनिक निष्कासन गर्दा धितोपत्रको निष्कासन मूल्य निर्धारण गरिने विधि वा प्रक्रिया सम्झनुपर्छ भनेर परिभाषा खण्डमा लेखिएको छ। यसलाई अझ सजिलो हुने गरी यसरी बुझौँ। जस्तो कि कुनै कम्पनीको आइपिओ जारी गर्न लाग्यो भने सो कम्पनीले पुँजी बजारका संस्थागत लगानीकर्तालाई आफ्नो कम्पनीको सबै विवरण उपलब्ध गराउँछ र सबै विवरण पाएपछि संस्थागत लगानीकर्ताले सो कम्पनीको सेयर आफूले यति मूल्यमा किन्न सक्ने भनेर जानकारी आइपिओ जारी गर्ने कम्पनीलाई गराउँछन् र संस्थागत लगानीकर्ताले आइपिओ जारी गर्ने कम्पनीको मूल्य प्रस्ताव पठाउनु अघि आफ्ना विशेषज्ञलाई कम्पनीको वित्तीय अवस्था, आगामी योजना, सम्भावित प्रतिफल, कम्पनीको सञ्चालक समिति र व्यवस्थापनको नेतृत्व गरिरहेका अधिकारीहरूको विगतदेखिको कार्यसम्पादकका आधारमा अब कस्तो कम्पनी बन्ला भन्ने विश्लेषण, दोस्रो बजारमा कम्पनीको सेयरले पार्ने प्रभाव लगायतका विषयमा विश्लेषण गर्नेछन् र यस्तो विश्लेषणबाट प्राप्त नतिजाको आधारमा संस्थागत लगानीकर्ताले आइपिओ जारी गर्ने कम्पनीको आइपिओ आफूले यति मूल्यमा किन्ने भनेर प्रस्ताव पठाउनेछन्। यसरी विभिन्न संस्थापक लगानीकर्ताबाट प्राप्त भएको आइपिओको मूल्यको औसत मूल्य आइपिओ जारी गर्ने कम्पनीले निकाल्छ। यसरी नै निकालिएको मूल्य नै आशय हुन्छ। यो आशय मूल्य तय हुने प्रक्रिया नै बुक बिल्डिङ विधिबाट आइपिओको मूल्य तय हुने विधि वा प्रक्रिया हो। कतिवटा लगानीकर्ताले तय गरेपछि निर्धारण हुन्छ त आशय मूल्य? निर्देशिकाले यसको पनि निक्रोल गरेको छ। कम्तीमा 10वटा संस्थागत लगानीकर्ता सहभागी भएर उनीहरूको मूल्य प्रस्ताव गरेपछि आशय मूल्य तय हुन्छ। अर्थात् सर्वोत्तम सिमेन्टको हकमा पनि कम्तीमा 10 संस्थागत लगानीकर्ताले पठाएको मूल्यको औसत निकालेपछि आशय मूल्यको आइपिओ आशय मूल्य तय हुन्छ। को हुन् त संस्थागत लगानीकर्ता? बुक बिल्डिङ निर्देशिका 2077ले बुक बिल्डिङ प्रक्रियामा सहभागी हुनको लागि योग्य संस्थागत लगानीकर्ता पनि तोकेको छ र निर्देशिका अनुसार सूचीकृत सङ्गठित संस्था, विशेष ऐनद्वारा स्थापित वित्तीय संस्था, सामूहिक लगानी कोष व्यवस्थापन, मर्चेन्ट ब्याङ्कर्स, मान्यताप्राप्त अवकाश कोष, बोर्डले समय समयमा तोकेको अन्य कोष वा कम्पनी संस्थालाई योग्य संस्थागत लगानीकर्ता भनिएको छ। यस्तै बुक बिल्डिङ विधि मार्फत धितोपत्रको प्रारम्भिक सार्वजनिक निष्कासन सम्बन्धी अन्य व्यवस्था बोर्डले निर्देशिकामा तोके बमोजिम हुनेछ भनिएको छ। यो भनेको धितोपत्र व्यापार र धितोपत्रमा लगानी गर्ने उद्देश्यले स्थापित कम्पनीहरू हुन्। यी दुवै प्रकारका कम्पनीको नेटवर्थ कम्तीमा 10 करोड रुपियाँ हुनुपर्ने व्यवस्था छ। कस्ता कम्पनीले पाउँछन् त बुक बिल्डिङ विधिबाट आइपिओ जारी गर्न? यसको पनि मापदण्ड बनाइएको छ। बोर्डले सङ्गठित संस्था विगत 3 आर्थिक वर्षदेखि लगातार खुद नाफामा सञ्चालनमा रहेकोले मात्र बुक बिल्डिङ विधिबाट आइपिओ निष्कासन गर्न पाउनेछ। साथै सङ्गठित संस्थाको साधारण सभाले बुक बिल्डिङ विधि मार्फत धितोपत्र जारी गर्ने निर्णय गरेको। अर्को, सङ्गठित संस्थाको प्रति सेयर नेटवर्थ प्रति सेयर चुक्ता पुँजीको कम्तीमा 150% रहेको, यो पनि एकदम राम्रो कुरा हो। र सङ्गठित संस्थाले कम्तीमा औसत वा सोभन्दा माथिको क्रेडिट रेटिङको ग्रेड प्राप्त गरेको हुनुपर्नेछ।
र योग्यता पुगेका सङ्गठित संस्थाले बुक बिल्डिङ विधि मार्फत धितोपत्रको प्रारम्भिक सार्वजनिक निष्कासन गर्दा योग्य संस्थागत लगानीकर्ताबाट खरिद आशय मूल्य प्राप्त गर्नुपर्नेछ। यसरी प्राप्त भएको खरिद आशय मूल्यको आधारमा धितोपत्र बोर्डले बिक्री मूल्य निर्धारण गरी योग्य संस्थागत लगानीकर्तालाई निष्कासित धितोपत्रको 40% र सर्वसाधारण लगानीकर्तालाई 60% धितोपत्र निष्कासन गर्नुपर्ने हुन्छ। यसरी हेर्दा सर्वसाधारणलाई अलिकति कम पर्न जान्छ र संस्थागत लगानीकर्तालाई पर्ने भएको कारणले यो विधि प्रक्रिया सर्वसाधारणलाई भने खासै राम्रो भनेर भन्न सकिन्न। तर राम्रो राम्रो कम्पनीहरू सेयर बजारमा आउने भएको कारणले गर्दा बुक बिल्डिङ प्रक्रिया राम्रो हो, किनभने धेरै राम्रा राम्रा कम्पनीहरू सेयर बजार आउनु भनेको सेयर बजार बढ्नु हो र यो भविष्यको लागि फाइदा पनि हो। र योग्य संस्थागत लगानीकर्तालाई निष्कासन गरेको सेयर नेप्सेमा सूचीकरण भएको मितिले 6 महिनासम्म बिक्री वा हस्तान्तरण गर्न भने पाइँदैन। र तपाईँले लाग्न सक्छ सर्वसाधारणले भने पाउँछ, किनभने संस्थागत लगानीकर्ताले मात्र त्यो सेयर बेच्न नपाउने हो। 6 महिनासम्म संस्थागत लगानीकर्तालाई मात्र त्यो नियम लागू हो। हामी सर्वसाधारणले भने आइपिओ लिस्टिङ भइसकेपछि बेच्न पाउनेछौँ। सर्वसाधारणलाई 10% सस्तो बुक बिल्डिङ प्रक्रियाद्वारा तय भएको आधार मूल्य संस्थागत लगानीकर्ताको हकमा हो। सर्वसाधारणले भने यसरी तय भएको मूल्यमा 10% सस्तोमा आइपिओ किन्न पाउनेछन्। र अब रह्यो कति कित्ता किन्नुपर्छ त? अहिले आइपिओ हाल्नका लागि कम्तीमा 1000 रुपियाँ भए हुन्छ भन्ने जस्तो सन्देश प्रवाह भएको छ, किनभने धितोपत्र बोर्डले कम्तीमा 10 कित्ताका लागि आइपिओ माग गरे हुने भनेको छ भने कम्तीमा 10 कित्ताका दरले पुगे जति सबैलाई आइपिओ बाँडफाँड गर्नुपर्ने व्यवस्था पनि गरेको छ। तर बुक बिल्डिङ प्रक्रियाबाट आइपिओ जारी गर्ने कम्पनीको 10 कित्ता सेयर किनेर हुँदैन। सर्वसाधारणले पनि यस्तो आइपिओ कम्तीमा 50 कित्ता किन्नका लागि आवेदन दिनुपर्नेछ। र सर्वोत्तम सिमेन्टको आइपिओको मूल्य कति त? सर्वोत्तम सिमेन्टले बुक बिल्डिङ प्रक्रियाबाट निष्कासन गर्न लागेको आइपिओको आधारमा मूल्य प्रति कित्ता 750 रुपियाँ तोकिएको छ। तर अहिले भनिएको यो मूल्य नै अन्तिम नहुन पनि सक्छ, किनभने कम्पनीले भनेको यो 750 रुपियाँ मूल्य अन्डरराइटर कम्पनीहरूले तय गरेको मूल्य हो। संस्थागत लगानीकर्ताबाट सर्वोत्तम सिमेन्टले प्राप्त गरेको आशय मूल्यका आधारमा प्रति कित्ता 750 रुपियाँ नै आधार मूल्य तय भए पनि सर्वसाधारणका लागि योभन्दा 10% सस्तो अर्थात् प्रति कित्ता 675 रुपियाँ हुनेछ। तर सर्वोत्तम सिमेन्टले मेरो आइपिओलाई आशय मूल्य यति प्राप्त भयो, त्यसको आधारमा मूल्य यति हो धितोपत्र बोर्डमा कुनै जानकारी गराएको छैन र कम्पनीले प्राप्त गरेको आशय मूल्यका आधारमा तय भएको आधार मूल्यप्रति पनि निकाय धितोपत्र बोर्डले थप अध्ययन गर्न सक्ने अवस्था रहन्छ। त्यसैले सर्वोत्तम सिमेन्टको बुक बिल्डिङ प्रक्रियाबाट जारी हुने आइपिओको मूल्य कति हो भनेर यकिन भइसकेको छैन। यद्यपि कम्पनीले आफ्नो आधार मूल्य प्रति कित्ता 750 रुपियाँ नै हो भनेर दाबी गरेको छ। किन 750 रुपियाँ दाबी गर्यो त कम्पनीले? उसका तर्कहरू यस प्रकारका छन्। आफ्नो कम्पनीको आइपिओको मूल्य 750 रुपियाँ नै हुनुका पछाडि कम्पनीले 15 कारण दाबी गरेको छ। सर्वोत्तम सिमेन्टको दाबी गरेका 15वटा आधारहरू यस्ता छन्। पहिलो नम्बरमा छ कम्पनीको दैनिक किङ्कर उत्पादन क्षमता र 3000 मेट्रिक टन तथा वार्षिक 2 करोड बोरा सिमेन्ट उत्पादन क्षमता र कम चुक्ता पुँजीमा बढी उत्पादन हुँदा बढी प्रतिफल दिन सक्ने। दोस्रो नम्बरमा छ कम्पनीले आफ्नो व्यावसायिक उत्पादन सुरु गरेपछि नै नाफा कमाउँदै आएको र विगत 3 वर्षको औसत नाफा करपछिको वार्षिक 1 अर्ब 4 करोड रुपियाँभन्दा बढी भएको, विगत 3 वर्षको औसत इपिएस 52 रुपियाँ रहेको र आगामी 3 वर्षको औसत इपिएस 45 रुपियाँभन्दा बढी प्रक्षेपित गरिएको। कम्पनीको रिजर्भमा 2077 माघ मसान्तसम्म 2 अर्ब 31 करोड रुपियाँभन्दा बढी रहेको। हाल कम्पनीको सम्पत्ति 20 अर्ब रुपियाँ रहेको। आगामी 3 वर्षसम्म आयकरमा 5% छुट पाउने भएकोले बढी प्रतिफल दिन सक्ने। आइपिओबाट प्राप्त रकममध्ये 40% ऋण भुक्तानी गरी 100% ऋणमुक्त हुने र बाँकी रकमले उत्पादन क्षमता दोब्बर हुने भएकाले यसबाट 4 वर्षपछि वार्षिक प्रतिफल 75% भन्दा बढी जाने प्रक्षेपण गरिएकाले र आइपिओ जारी पछि पहिलो 3 महिनाभित्र नै 10% बोनस सेयर र 25% नगद लाभांश दिने निश्चित भएकाले सो बापतको झन्डै 100 रुपियाँ प्रति सेयरको आम्दानी तत्काल नै हुने र सेयर धनीले तिरेको 650 रुपियाँ प्रिमियमको 15% हुन आउने प्रति सेयर 97.50 रुपियाँ कम्पनीको रिजर्भमा रहने भएकाले सो बापत थप बोनस सेयर जारी हुने सम्भावना रहेकाले र इक्राबाट आइपिओ रेटिङ BBB+ पाएकोले कम्पनीको लगानीकर्ताका लागि औसतभन्दा बढी राम्रो रहेको। साथै इक्रा रेटिङ अनुसार कम्पनीको चुनढुङ्गा तथा ढुवानीको लागत अन्य सिमेन्ट उद्योगभन्दा कम रहेकोले कम्पनीले बढी प्रतिफल दिन सक्ने र संस्थागत लगानीकर्तालाई 750 रुपियाँ मूल्य तोकिएकोमा सर्वसाधारणले 750मा 10% घटाई 675 रुपियाँमा सेयर पाउने भएकोले र सर्वसाधारण लगानीकर्तालाई सहुलियत भएको। र अर्को छ कम्पनीले आफ्नो हालसम्मको रिजर्भबाट 10% बोनस सेयर र 25% नगद लाभांश दिने भएकोले र सेयर खरिदको 3 महिनाभित्र लगभग 100 रुपियाँ बराबरको प्रतिफल प्राप्त हुने। यसरी सर्वसाधारण लगानीकर्ताको सेयर मूल्य 575 रुपियाँ पर्न जाने र 25 वर्षभन्दा बढी सिमेन्ट उद्योग सञ्चालन गरेका अनुभवी सञ्चालकहरूबाट सञ्चालित उद्योग भएकाले सञ्चालन लगायत न्यून रहेकाले र डेनमार्कबाट आयातित अत्याधुनिक BRM प्रविधिबाट सिमेन्ट उत्पादन गर्दा विद्युतमा 30% बचत हुने तथा कोइला खपतमा 20% बचत हुने भएकाले लागत कम भई बढी प्रतिफल दिने। र यस कम्पनीलाई तपाईले 50 किता लगानी गर्नु राम्रो देखिन्छ, किनभने यस कम्पनीको फन्डामेन्टल त्यति नराम्रो छैन र यस कम्पनीले पनि भोलि तपाईलाई राम्रो प्रतिफल दिने देखिन्छ। अहिले शिवम सिमेन्ट हेर्ने हो भने पनि दोस्रो बजारमा 1300-1400 भन्दा माथि छ र सिमेन्ट भन्दा पनि यस कम्पनीको फन्डामेन्टल अलिकति राम्रो रहेको छ। र यसरी बुक बिल्डिङ मेथडबाट आइपिओ जारी हुँदाखेरि रिस्क भने कम हुने गर्छ, किनभने राम्रो कम्पनीले मात्र बुक बिल्डिङ मेथडबाट आइपिओ जारी गर्नेछन्। र तपाईँका केही सेयर बजार सम्बन्धी आफ्ना जिज्ञासाहरू, प्रश्नहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर निर्धक्क साथ सोध्न सक्नुहुनेछ। आगामी दिनमा पनि सेयर बजार सम्बन्धी नयाँ नयाँ अपडेटको साथ उपस्थित हुने नै छु। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। नमस्कार।